तपाईँ घमण्डी हुनुहुन्छ नि, तपाईँ यो गर्नुहुन्छ नि, तपाईँ योसँग खेल्न सक्नुहुन्छ, तपाईँ यो गर्न सक्नुहुन्छ भने चाहिँ why not? म किन च्यालेन्ज एक्सेप्ट नगर्ने यार? म किन कसैसँग डराउने हो र? तपाईँले मलाई रेस्पेक्ट दिए पो मैले तपाईँलाई रेस्पेक्ट दिने होइन, तपाईँले मलाई डिसरेस्पेक्ट गर्नुहुन्छ भने मैले तपाईँलाई कुन आधारले रेस्पेक्ट गर्ने?
जुरेलजीले फेरि मसँग खेल्ने भन्नुभयो। त्यहाँबाट अनिखेरि उहाँ आएपछि चाहिँ अनि मुदाले चाहिँ मलाई झुक्क्याएर रिसाएर चाहिँ गेम अब पुरा म्याच खेल्न दिएन भने चाहिँ गिटारले हानेका हुन्।
तपाईँलाई गिटारले हानिरहँदाखेरि कतिको दुख्यो?
दुखेन, मलाई त दुखेन, कहाँ यस्तो स्ट्रङ मान्छेले दुख्छ।
उहाँले त मजाले हान्नु भएको थियो, तपाईँले त्यो आइया आइया भनेर पुरा पल्टिरहनु भएको थियो, अहिले चाहिँ दुखेन रे।
तपाईँलाई तपाईँ एउटा रेस्लिङ।
त्यो अलिअलि दुखेको थियो, सिद्धि भन्थ्यो।
नमस्ते अनि न्यानो अभिवादन चोखन चाहन्छौँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा। यति बेला हामी दशरथ रङ्गशालाभित्र चाहिँ हामी एउटा रेस्लिङ कभर हलभित्र छौँ र यहाँ चाहिँ आज एउटा रेस्लिङ खेलको चाहिँ महाभिडन्त भएको छ, भइसकेको छ र भइसकेपछि आजको खेल समग्रमा कस्तो भयो त्यो बारेमा चाहिँ हामीले आजको प्रमुख अतिथि दीपक केसीज्यूसँग अनि यसै गरी आजका प्रमोटरज्यूहरूसँग र आजका खेलाडीहरूसँग र स्पेसल्ली आज चाहिँ यहाँ चाहिँ नेपालको पहिलो महिला खेलाडी पनि हुन्छ रेस्लिङको तर्फबाट, उहाँसँग पनि हामी के कुराकानी गरेछौँ र यसै गरी अरू रेस्लिङ यहाँका हिरोहरू सबैजना हुनुहुन्छ। र सबैभन्दा पहिला ढिलो नगरिकन म आजको यसै कार्यक्रमको अध्यक्ष हुनुहुन्छ दीपक केसी सर, उहाँलाई के कुरा सोध्न चाहन्छु। दीपक सर, आजको यो खेल आयोजना गर्नुपर्ने जरुरी के थियो?
जरुरी भन्दा पनि सर, देउराली बहुद्देश्य सहकारी संस्थाले चाहिँ विभिन्न सामाजिक कार्यहरू विगतमा पनि गरिरहेर आगामी दिनमा पनि गर्दै जाने लक्ष्य लिएको छ। त्यही अनुरूप नै खेल र खेलाडीलाई चाहिँ प्रमोट गर्ने हिसाबले होइन हामीले चाहिँ यो आयोजना गर्न गरेका हौँ सर।
भनेपछि हजुरको यो देउराली सहकारी संस्था यसले चाहिँ तपाईँको आज प्रमोट गर्नुभएको छ।
हजुर,
आज त यो खेललाई चाहिँ अलिकति उजागर गर्नुको लागि तपाईँले यो खेललाई चाहिँ अगाडि ल्याउनको लागि चाहिँ तपाईँले यहाँ चाहिँ कलाकारलाई जुटाउनु, के सरी खेलाडीहरूलाई जुटाउनु भएको छ।
एकदम हजुर।
समग्रमा आजको खेल कस्तो भयो?
होइन, आजको खेल एकदम भव्य, एकदम रमाइलो, होइन, एकदम इन्टरटेनिङ चाहिँ भयो।
यो खेलबाट यो रेस्लिङ खेललाई चाहिँ तपाईँले नेपालमा स्थापित गर्नको लागि र तपाईँ जस्तो बहुउद्देश्य सहकारी संस्थाहरूले अरू कुनै पनि अब स्पोन्सरहरूले चाहिँ गर्नु जरुरी छ छैन?
यो त्यही आवश्यकता ठानेर नै देउरालीले चाहिँ यो स्पोन्सरसिपको लिड गरेको हो होइन।
हजुर,
हामीले खेललाई प्रमोट गर्नुपर्छ, खेलाडीलाई प्रमोट गर्नुपर्छ। खेलाडी भनेको राष्ट्रका गहना हुन् होइन। देश विदेशमा देशको नाम पहिचान गराउने नै खेलाडी भएको हिसाबले पनि उहाँहरूलाई चाहिँ अलिकति पिछडिएको, अहिले यो रेस्लिङ चाहिँ नेपालमा त्यति राम्रोसँग अगाडि आउन सकिरहेको छैन।
सकेको छैन। हजुर हजुर।
यसलाई नै प्रमोट गर्ने हिसाबले नै हामीले यो स्पोन्सर गरेको हो सर।
नेपालमा चाहिँ यो रेस्लिङ खेललाई चाहिँ त्यति प्रमोट नगर्नु, अगाडि नलिएर आउनुको मुख्य कारण चाहिँ के होला हजुरको विचारमा?
अब एक त रेस्लिङ भनेको अलिकति डेन्जरस गेमभित्रै पर्छ होइन, सबैसँग त्यति गट्स चाहिँ नहुन सक्छ।
हो हो हो।
जतिजनासँग गट्स छ होइन, उहाँहरू चाहिँ अगाडि आइरहनु भएको छ।
हजुर
उहाँहरू अगाडि आए तापनि उहाँहरूलाई चाहिँ अब सम्बन्धित निकायले हेर्नुपर्ने होइन, जुन सपोर्ट साथ सहयोग चाहिँ उहाँहरूले चाहिँ त्यति भेटिरहनु भएको छैन। त्यो हिसाबले पनि हामीले जति एक्सपेक्ट गरेको छौँ त्यो अनुसारको चाहिँ विकसित रूपमा चाहिँ आइ नसकेको जस्तो लाग्छ मलाई।
हजुर, धन्यवाद। म यता आजको यो रेस्लिङ खेलको चाहिँ उहाँले चाहिँ एकदम होस्ट गरिरहनु भएको थियो, यहाँमा स्वागत गर्न चाहन्छु र आफ्नो परिचय सहित केही कुरा राखिदिनु होला।
नमस्ते, म Tulsi Raja, as a host, as a team event organizer आजको देउराली एमपिसिएल रेस्लिङ इन्टरटेनमेन्ट सोको।
हजुर हजुर।
अनि आज हामीले होपफुल्ली हामीले भव्य र सभ्य तरिकाले गऱ्यौँ जस्तो लाग्छ। अनि
तुलसी राजा, हजुरले चाहिँ अब तुलसी राजा हजुरको नामै काफी छ, किनभने अब हजुर पनि रेस्लिङमा चाहिँ एकदम प्रखर व्यक्ति हुनुहुन्छ।
हजुर,
रेस्लिङलाई चाहिँ नेपालमा चाहिँ अझ अगाडि बढाउनुमा चाहिँ हजुरको विचारमा के गर्नु पर्यो?
कस्तो भनेदेखि युनाइटेड एज वेल हामी विदेशी प्लेयरहरूको गेम भित्ताको टिभीमा हेरेर हुर्क्यौँ होइन, Undertaker, Hulk Hogan, Big Show, Triple H होइन, सन माइकल।
हजुर।
Why not आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन रसलमेनिया, स्म्याकडाउन, डब्लुडब्लुईमा होइन त्यो स्टेजमा पुऱ्याउन पाऊँ ताकि नेपालको नाम पनि वर्ल्डमा रिप्रेजेन्ट होस्। इक्जाम्पल हामी सन्दीप लामिछाने क्रिकेटको भाइलाई पनि लिन सक्छौँ, किनकि उहाँ एउटा मिराकल हुनुहुन्छ। उहाँले गर्दा बरु देशको अरू प्रधानमन्त्रीहरूलाई पनि चिन्दैनन् विदेशमा, तर सन्दीपलाई चिन्छन्, किनकि स्पोर्ट्समा होइन रेस हुँदैन, कास्ट हुँदैन, युनिटी हुन्छ, स्ट्रेन्थ हुन्छ।
हजुर।
त्यो भएको हुनाले तपाईँ हाम्रो यो एउटा इफोर्ट हो। होपफुली यो इफोर्टले सोसाइटीमा के कम्प्याक्टहरू ल्याउनेछ, किनकि हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने? तपाईँ हामी जस्तो यङ स्टारहरू कति नेगेटिभिटीमा लागिरहेको छौँ, अल्कोहल, ड्रग्स एडिक्सन, माफिया, गुन्डागर्दी, ग्याङस्टार, त्यो होइन। त्यसमा नि इन्भल्भमेन्ट भएको साथीहरूलाई इन्करेजमेन्ट गरेर पोजिटिभ भाइब, एउटा सकारात्मक सोचले मान्छेलाई सफल बनाउँछ भन्ने म्यासेज पनि डेलिभरी गर्दैछौँ। It is a genuinely social awareness event which pipeline message delivery to public and society, ताकि सोसाइटीमा भएको अनेक टाइपको नेगेटिभिटी, टक्सिकहरूलाई how to eliminate, how to neat and tidy up, how to minimize, त्यो तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी हुनेछ, ताकि अपकमिङ जेनेरेसनलाई एउटा बेस बनोस्।
हाम्रो हजुरबाउ हजुरआमाले दुःख गरे बाबा आमाको लागि, बाबा आमाले दुःख गरे हाम्रो लागि, हामीले दुःख गर्ने भने आउने जेनेरेसनको लाइफ भनेको एउटा साइकल त हो नि, हो कि भन्नु त?
हजुर भएन।
मेरो घर मात्र राम्रो भएर भएन, म हिँड्ने बाटो पनि राम्रो हुनु पऱ्यो, मेरो छिमेकी पनि राम्रो हुनु पऱ्यो होइन, मेरो साथीभाइ पनि राम्रो हुनु, किनकि त्यहाँ सधैँभरि त्यही बाटोमा हिँड्नु छ, त्यही छिमेकीसँग जिन्दगी भर व्यवहार गर्नु छ भनेदेखि होइन, किनकि त्यहाँ युथहरू राम्रो भयो भने बन्द हडताल नेगेटिभिटी केही पनि हुँदैन। त्यो नहुनु भनेदेखि पिसफुल इन्भाइरोमेन्ट हुनुभयो, पिसफुल इन्भाइरोमेन्ट भयो भने हामी ह्याप्पिली लाइफ हुन सक्छौँ। किनकि हाम्रो नीतिशास्त्रमै भन्छ नि होइन, बिस्तारै बोल्न शान्ति मिल्नेछ, अहङ्कार छोड्नुहोस् ठुलो बन्नुहुनेछ, विचार गर्नुहोस् ज्ञानी बन्नुहुनेछ, भक्ति गर्नुहोस् मुक्ति मिल्नेछ, सहनशील बन्नुहोस् शालीनता बढ्नेछ, सन्तोषम परम सुखम, सन्तोष हुनेछ। किनकि पिसफुल इन्भाइरोमेन्ट भयो भने ह्याप्पिली होइन आउनेको जेनेरेसनलाई हामीले छोडेर जानु पायो भने अथवा नेपालमा रेस्लिङलाई पनि होइन एउटा ब्रान्ड बनाउनु पायो भने, किनकि रेस्लिङ नेपालमा चाम छ, ब्रान्ड छैन, त्यही ब्रान्डको लागि हामीले होइन अब गरिरहेका छौँ। हाम्रो Himalayan tiger pro wrestling, Nepal महिला रेस्लिङ फाउन्डेसन हामी टाइअप गरेर हामीले बेला बेलामा गरिरहेका छौँ। यो चाहिँ हाम्रो एउटा कस्तो भनेदेखि एउटा इनपुट हो होइन, कम्प्याक्ट हो। डेफिनेटली सोसाइटीमा केही आउटपुटहरू एउटा के अरे आउटपुटहरू आउनेछ, ताकि अपकमिङ जेनेरेसनलाई पनि केही होइन मेसेज होस् भनेर हामीले यो कन्डक्ट गरेको।
सरको एक बिचमा मैले एउटा कुरो काटेँ के भने तपाईँको अहिले हामी अहिले नेपालभित्र मात्रै खेलिरहेका छौँ। यो हाम्रो यो रेस्लिङको तर्फबाट हाम्रो नेपालको तर्फबाट चाहिँ डब्लुडब्लुमा खेल्न जाने कुनै त्यस्तो केही छ हाम्रो प्लान अहिले अथवा सरकारको तर्फबाट केही छ?
यस, the Bharat Bahadur Biswaral उहाँले अमेरिकामा 18 वर्ष खेलेर उहाँ सिकेको होइन एउटा रेस्लिङ सम्बन्धी सिकेको ज्ञानहरू नेपालमा ल्याएर होइन उहाँले सबैलाई सिकाइरहनु भएको छ। प्लस नेपालमा अहिले डब्लुडब्लुईमा खेल्ने रेस्लर भनेकै pro wrestler Himalayan tiger living legend the Bharat Bahadur Biswaral हुनुहुन्छ। त्यसपछि हाम्रो फर्स्ट लेडी रेस्लर होइन भगवती खड्का युनिकाजी पनि कमिङ सुन होइन, उहाँले नि धेरै भिजन मिसन रिजनहरू देखिरहनु भएको छ। डेफिनेटली रिजल्ट आइहाल्छ होइन, त्यसको लागि हामी सबै लागिरहेका छौँ, हाम्रो टिमै लागिरहेको छ। र प्लस हाम्रो अस्मिता जुरेली बहिनी पनि यसमा एकदम एउटा इफर्टली, एउटा एग्रेसन, प्यासन, एउटा इन्टेन्सन, एउटा इनोभेसन, एउटा होइन त्यो टाइपले हामी सबैजना लागिरहेको भएको हुनाले होपफुली अनि आशा गरौँ, किनकि सकारात्मक सोचले होइन मान्छेलाई सफल बनाउँछ। हाम्रो ब्लड ग्रुप जे जे भए पनि हाम्रो दिल र दिमाग सदैव पोजिटिभ हुनुपर्छ।
भयो भने
आशावादीले आश देखाउँछ, निराशावादीले नाश। आशावादी भयो भने हामी अटोमेटिक बेनिफिटमा हुन्छौँ, निराशावादी भयो भने होइन फ्रस्ट्रेसन, डिप्रेसन, हामी मर्नेतिर, हाम्रो हर्मोनहरू रिएक्टिभ हुने, हामी किलतिर जान्छौँ। त्यही भएर why not हामी यङ स्टारहरूले गरौँ न त भनेर हामीले विगत होइन 5-10 सालदेखि हामी यसरी नै टाइअप भएर लागिरहेका छौँ।
हजुर
अझै यसलाई हामीले ब्रान्ड बनाउने ट्राईमा छौँ, किनकि you know it as well एउटा संसारमा सबैभन्दा महँगो गेम भनेकै रेस्लिङ र गल्फ आउँछ।
हजुर
किनकि यो गर्नलाई एउटा के अरे सजिलो पनि छैन होइन, धेरै कुराहरूको होइन कठिनाइ बावजुद पनि हामीले यसरी उहाँहरू जस्तो होइन देउराली उहाँहरू जस्तो सपोर्टर्सहरूको साथ होइन, उहाँहरूको love, blessing, support, cooperation, collaboration एउटा होइन सौहार्दपूर्ण हामीलाई एउटा सहयोगले हामी नि यसरी गरिरहेछौँ। होपफुली इन फ्युचरमा राज्यले पनि हामीलाई सपोर्ट गरेर होइन राज्यबाट पनि हाम्रो लागि केही बजेटहरू अलोकेट गरेर त्यो गऱ्यो भने हामी जस्ता रेस्लरहरू धेरै खुसी हुनेछौँ। हामी जस्ता रेस्लिङ टिममा आबद्ध भएका सबै परिवारहरूको अनुहार पनि उज्यालो हुनेछन्।
हस्, धन्यवाद। अब म नेपालको पहिलो महिला रेस्लर भगवती खड्काज्यूतर्फ आउन चाहन्छु। भगवती, तपाईँ चाहिँ एउटा नेपालको पहिलो महिला रेस्लर भनेर चिनिनु भएको छ। महिलाले चाहिँ यो रेस्लिङ खेलमा चाहिँ पाइला चाल्न कतिको अप्ठ्यारो छ?
अब रेस्लिङ भन्ने बित्तिकै एकदमै जोखिमपूर्ण गेम हो, जो कोही त्यो महिलाहरू आएर खेल्न पनि सक्दैन, एकदमै गाह्रो हुन्छ।
हजुर।
अब सुरुमा धेरै चुनौतीहरू खेप्दै आएँ मैले। अब सुरुमा अब टाइगर गुरुसँग सिकेँ, हिमालयन टाइगर, उहाँले पनि मलाई ट्रेनिङ गराउनु भयो र यति गाह्रो केटा मान्छेसँग ट्रेनिङ गर्दा अलिकति अड फिल पनि हुन्थ्यो, तर त्यसलाई चाहिँ मैले पचाएर मैले त्यो गरेँ, लगाव भएर चाहिँ रेगुलर ट्रेनिङ गरेँ। ट्रेनिङ गर्ने बित्तिकै फल पनि पाएँ। अमेरिकन केटीसँग पहिलो गेम खेलेँ, पहिलो रेस्लर भएँ। अनि अब गाह्रो त भइरहेछ नेपालमा पनि महिला रेस्लरहरूलाई कसैले डेभलप गर्ने भनेर सोचेर नै महिला रेस्लिङ फाउन्डेसन हामीले दर्ता गरेका छौँ र हामीले अब महिलाहरूलाई अगाडि बढाइरहेछौँ भनौँ न।
हजुर, विशेष गरी यो महिला रेस्लरहरूलाई चाहिँ, महिला खेलाडीहरू चाहिँ हाम्रो नेपालमा हेर्ने तरिका कस्तो पाउनु भएको छ?
अहिलेसम्म राम्रै छ, त्यस्तो नराम्रो केही सुनेको छैन, पोजिटिभै छ।
जस पोजिटिभ रेस्पोन्स पाउनु भएको छ। हस्, धन्यवाद। हामी कुराकानी छोट्याउँदैछौँ र यसै गरी दर्शक महानुभावहरू, उहाँ त कलाकार पनि हुनुहुन्छ, गायिका पनि हुनुहुन्छ, मैले भन्न बिर्सेको छु, तैपनि अब तपाईँले सम्झिनु होला। र यसै गरी एक्टर्स पनि हुनुहुन्छ, यसै गरी अर्को एक्टर्स पनि हुनुहुन्छ र लुरी लुरी मान्छे तर पनि पावर चाहिँ ठिकै भएको अस्मिता सुनार जुरेली हुनुहुन्छ।
एक्ट्रेस पनि
हजुर पनि यति सानै हुनुहुन्छ, ए सानो उमेरमा चाहिँ रेस्लिङ गर्नुपर्छ है, मैले पनि रेस्लिङ चाहिँ खेल्नुपर्छ है, म एउटा नारी हुँ, नारीले रेस्लिङ खेल्नुपर्छ भन्ने सोच कसरी आयो?
अब एक्चुली भन्नुपर्दा म I love adventure है। मलाई सानैदेखि साहसी कुरा गर्न मन पराउने मान्छे हो। म 6-7 क्लासदेखि नै म टेक्वान्डो खेल्थेँ। अनि त्यस पछाडि पछि रङ्गशालामा जिम्नास्टिक खेल्थेँ। अनि मेरो दादा चाहिँ पार्कर प्लेयर के, जस्तो घर नाग्ने, गाडी नाग्ने। अनि त्यो देखेर म पनि दादा जस्तै बन्छु भने एकदम दादाबाट इन्सपायर भयो कि। अनि दादाले चाहिँ उसले नि के भनेदेखि केटी मान्छेहरू चाहिँ नेपालमा त्यस्तो जिम्नास्टिक हान्ने केटीहरू छैन, अनि यसले चाहिँ केही गर्यो भनेदेखि, यसले चाहिँ सिक्यो भनेदेखि चाहिँ एकदम गर्न सक्छ, अनि यसले चाहिँ नेपाली मुभीमा खतरा किकहरू गर्छ होला भन्ने एउटा जुन त्यो एक्सपेक्टेसन थियो, त्यसले म रेस्लिङ सिक्थेँ क्या। अनि अचानक एउटा सुटिङमा चाहिँ हाम्रो भगवती सिस्टर उहाँसँग भेट भएपछि उहाँ चाहिँ she is the first female wrestler of Nepal है। अनि उहाँले चाहिँ अब म रेस्लर हो भन्नुभयो, ल नेपालमा पनि रेस्लिङ छ भनेर भने छ त, म नेपालको पहिलो महिला रेस्लर भनेर भने उहाँ मात्रै हुनुहुन्थ्यो। अनि उहाँले रेस्लिङ खेल राम्रो हुन्छ भन्नुभयो। अनि मैले भनिदिएँ, मलाई I love adventure कि अब रेस्लिङ भनेपछि पनि जस्ट गेममा फरकै पर्छ कि, जिम्नास्टिक पनि फरक भयो, तर अब जिम्नास्टिकमा चाहिँ केटीहरू थिए क्या, तर रेस्लिङमा थिएन नि त। अनि त्यस पछाडि सिस्टरले लगेर मलाई हिमालयन टाइगर गुरुसँग भेटाउनु भयो। अनि टाइगर गुरुले पनि अनि ट्रेनिङ दिनुभयो। अनि मेरो नाम चाहिँ म सानै भएको कारणले गर्दाखेरि जुरेली राखिदिनु भयो कि।
भनेपछि तपाईँको जुरेली नाम चाहिँ त्यहीँबाट जुरेको हो।
त्यहीँबाट म एकदम सानो थिएँ क्या, सानो थिएँ तर एकदम एक्टिभ थिएँ क्या, राम्रो फाइट खेल्थेँ। अनि त्यो भएर अनि ल तिम्रो नाम
तपाईँलाई आज समग्रमा चाहिँ आज तपाईँले चाहिँ नेपालको पहिलो महिला रेस्लर भगवती खड्कासँग चाहिँ तपाईँले प्रतिस्पर्धा गर्नुभयो, समग्रमा तपाईँलाई कस्तो फिल भयो?
फिल त I feel really proud. मैले फर्स्ट गेम पनि उहाँसँगै खेलेँ हो होइन, म 16 वर्ष थिएँ त्यतिखेर गेम खेल्दाखेरि। मैले त्यतिखेर पनि हामी दुईजनाले नै खेलेँ होइन बसन्तपुरमा। अब त्यतिखेर पनि मैले एकदम राम्रो रेस्पोन्स नै पाएँ। सायद नेपालमा मान्छे म सानो भए पनि होइन, त्यो एउटा स्ट्रेन्थ भन्छ नि, त्यो एउटा पावर, त्यो एउटा जुन भित्र कन्फिडेन्स छ नि, अरूसँग खेल्दा मजै लाग्दैन कि। जस्तो सिस्टर र म जुन टाइपको खेल्दा एउटा मजा आउँछ नि, जहाँ पिटा रियल फाइट हुन्छ, जहाँ त्यो एउटा एकअर्काप्रति त्यो जोड्ने रिस हुन्छ नि, त्यो चाहिँ सायद उहाँसँग मात्रै मजा आउँछ कि। सो मलाई म त अलवेज
होइन, त्यो मैले माने र भगवतीजीसँग त बडी पनि छ, ज्यान पनि छ होइन, उहाँहरू रेस्लर पनि भन्न सक्छ, तर तपाईँले त रेस्लिङ खेल्नु जस्तो देखिँदैन, तर खेल्नुभयो। तर कसरी अब तपाईँ जस्तो महिलाहरू जो हुनुहुन्छ नि, तपाईँबाट इन्सपायर त एउटा सानो सामान्य जस्तो देखिन्छ नि त, सामान्य मान्छेले नै अरू सामान्य नारीहरूलाई चाहिँ तपाईँले के इन्सपायर के गर्नुहुन्छ?
यस्तो हो, अब स्पोर्ट खेल्नलाई, गेम खेल्नलाई एकदमै हेभी हुनुपर्छ, ठुलो हुनुपर्छ, मोटो हुनुपर्छ, धेरै हाइट हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदमै कमन, त्यो चाहिँ एकदम नर्मल कुरा हो, त्यो ठुलो it's not a big issue है। तपाईँ यदि अब स्पोर्टमा तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँलाई गेम खेल्न मन छ भनेदेखि तपाईँले चाहिँ कस्तो हुन्छ, तपाईँ एउटा भित्र त्यो आत्मनिर्भर हुनु पऱ्यो। अर्को कुरा स्ट्रङ त हुनैपर्छ होइन, किनकि म हेर्दा सानो भए पनि कस्तो हुन्छ भने म फिट भएर आउँछु, म खानेकुरामा कन्ट्रोल गरेर आउँछु होइन, मलाई के चिजले पावर दिन्छ होइन, म कति घन्टा सुत्नुपर्छ मेरो लागि, मेरो हेल्थको लागि, म कति घन्टा ट्रेनिङ गर्नुपर्छ, मेरो इम्युनिटी पावरको लागि मैले के के खानुपर्छ भन्ने कुरा मैले ध्यान दिन्छु कि। त्यो चाहिँ कस्तो हुनु पऱ्यो, हरेक महिलाले दिनु पऱ्यो क्या।
हो,
जस्तै अब बिहान उठ्यो, अब बिहान ढिला उठ्ने, कोही राति चाँडो सुत्ने, अनि अब दिनभरि डुलेर हिँड्ने, काम हुने काम गर्ने, अनि त्यो खाना मात्रै खाने, अब त्यो एकदम त्यो हुन्छ नि हाइजेनिक खानेकुराहरू खाने, अनि अब त्यो खानेकुरामा कन्ट्रोल नगरे चाहिँ के हुन्छ भनेदेखि त्यसले चाहिँ हाम्रो शरीरलाई बेफाइदा भयो कि। भनेपछि हामीले खाने, सुत्ने, उठ्ने, बस्ने हरेक चिजहरू एउटा रेगुलर भएर म यो गर्छु भनेर एम गरिसकेपछि सायद जिउले फरक पार्छ जस्तो मलाई लाग्दैन।
सबै टाइम टेबल हुनु पऱ्यो।
जस्तो डब्लुडब्लुको केटीहरू पनि हेर्नु।
हस्, म थोरै कुरा जोड्छु तपाईँसँग, थोरै कुरा जोड्छु। केही समय अगाडि तपाईँको इन्टरभ्यू मैले हेरेको थिएँ। त्यहाँ इन्टरभ्यू हेर्दाखेरि एकदमै ब्याड ब्याड कमेन्ट आएको थियो तपाईँको बारेमा।
ओके,
जुरेली एकदमै एटिट्युड देखाउँछ, बढी घमण्डी छ, जतिखेर नि रिस मात्रै देखाउँछ भनिरहँदाखेरि के त्यो साँच्चै हो?
अब यसमा मैले तपाईँलाई क्वेसन गरेँ होइन, तपाईँले मसँग आजसम्म दुईचोटि भेट्नुभयो होइन, तपाईँले पर्सनली मलाई कस्तो देख्नुभयो
मैले त राम्रै देखेको छु, तर दर्शकहरूले
भनेपछि
हेर्दाखेरि चाहिँ तपाईँलाई नराम्रो देख्नु भएको छ।
यस्तो हुन्छ नि त।
त्यसैले तपाईँलाई जस्तोको तस्तै तपाईँले चाहिँ खुलाइदिनु पऱ्यो कि दर्शकहरूलाई।
कस्तो हुन्छ भने अब कतिपय मान्छेहरू चाहिँ कस्तो हुन्छ भने क्यामेरामा हेरेर, युट्युब हेरेर, गेम हेरेर मान्छेलाई जज गर्नुहुन्छ कि। अब कतिपय मान्छेहरूले माथि इन्टरभ्यूको हेडलाइन मात्र पढेर ए यो मान्छे यस्तै हो भन्ने हाम्रो त्यो सेन्स नै छ कि। तर एक्चुली के छ त त्यहाँभित्र भन्ने कुरा चाहिँ एउटा रियालिटी चाहिँ हेर्नुपर्छ कि। जस्तो म त्यो एउटा गेम हो नि त, मेरो पेसा हो नि त, रेस्लिङ हो नि त, त्यसमा त म एग्रेसिभ हुनैपर्छ, रिसाउनै पर्छ, घमण्डी हुनैपर्छ भन्ने छैन होइन। तर कस्तो हुन्छ नि, त्यही बेला चाहिँ इन्टरभ्यू लिँदैन, क्वेसनहरू त्यस्तै त्यस्तै गर्दैन, तपाईँ घमण्डी हुनुहुन्छ नि, तपाईँ यो गर्नुहुन्छ नि, तपाईँ योसँग खेल्न सक्नुहुन्छ, तपाईँ यो गर्न सक्नुहुन्छ भने चाहिँ why not, म किन च्यालेन्ज एक्सेप्ट नगर्ने हो र? म किन कसैसँग डराउने हो र? तपाईँले मलाई रेस्पेक्ट दिए पो मैले तपाईँलाई रेस्पेक्ट दिने होइन, तपाईँले मलाई डिसरेस्पेक्ट गर्नुहुन्छ भने मैले तपाईँलाई कुन आधारले रेस्पेक्ट गर्ने? भनेपछि मलाई कसैले राम्रो तरिकाले हेर्नुहुन्छ भने म उहाँलाई राम्रो तरिकाले हेर्छु, र नराम्रो तरिकाले हेर्नुहुन्छ भने पनि म उहाँलाई म राम्रै तरिकाले हेर्छु। त्यो चाहिँ मेरो पोजिटिभ
होइन, तपाईँको जस्तै युट्युबमा चाहिँ जतिखेर पनि एकदमै रिसाएको देखिने के, जतिखेर रिसाएको मात्रै देखिने, अनि हेर्दाखेरि पनि डर लाग्दो देखिने, अलिकति बढी नै एटिट्युड देखाएको जस्तो देखिने, त्यस्तो हुनुहुन्थ्यो।
ओके,
तर मैले रियलमा देख्दा चाहिँ त्यस्तो हुनुहुन्न होइन।
जस्तो मान्छे पर्सन
तर तपाईँको जति पनि हाम्रो दर्शकहरूले कमेन्ट गरिरहँदाखेरि चाहिँ तपाईँलाई जति पनि दर्शकहरूले चाहिँ नराम्रै ठानिरहेको हुन्छ कि।
त्यो मैले भने नि कतिपय चिजहरू चाहिँ हामीले बाहिर देखेको चिजमा हो भन्ने छ नि, एउटा त्यो चिज गलत हुनसक्छ। कतिपय चिजहरू रियालिटीमा देखिसकेपछि मात्र त्यसलाई जज गर्नुपर्छ। त्यो उहाँको ब्याड ह्याबिट म भन्दिनँ, उहाँले जे देख्नुभयो त्यो सही हो उहाँको लागि होइन। तर म
उहाँले त्यहाँ हेरेर चाहिँ जज गर्नुभयो र त्यो उहाँले भन्नुभयो होला, तर रियलमा चाहिँ तपाईँ जसले पनि हेरेर मात्रै
चिन्नुहुन्न मलाई मान्छेले, रियलमा मलाई चिन्नु नै हुन्न। आजसम्म मैले अब हुन्छ नि मलाई जुरेली भनेर नचिन्ने मान्छेहरू कमै हुनुहुन्छ कि। अब जस रेस्लिङकै माध्यमबाट चाहिँ मलाई अहिले सारा नेपालले नभनौँ, जति मान्छे खेललाई लभ गर्नु माया गर्नुहुन्छ उहाँहरूले मलाई चिन्नुहुन्छ। एउटा जुरेली भन्ने मान्छेको दिमागमा के गर्छ सेन्स, एउटा जुरेली भन्ने रेस्लर। तर म त्यहाँ बसिरहेको छु, उहाँलाई थाहा ए तपाईँ जुरेली हो, ए तपाईँ त त्यहाँ कस्तो हुनुभयो, यहाँ कस्तो हुनुहुन्छ है भन्नुहुन्छ कि। त्यो भनेपछि त्यो फरक छ नि त, अब रियालिटी र त्यो उमा त फरक भइहाल्छ नि।
हस्, धन्यवाद। अब यसै गरी हाम्रो अर्को रेस्लर हुन्छ, यहाँको स्वागत छ। आजको खेल समग्रमा कस्तो भयो भन्नु?
धन्यवाद। म चाहिँ मिस्टर बाबु सर, Himalayan tiger pro wrestling even हाम्रो भगवतीजी युनिका
हजुर
अलिक ठुलो स्वरले बोल्दिनु है सर।
अस्मिता जुरेली हुनुहुन्छ होइन। हामी सँगै टिमअप टाइप भएर नै रेस्लिङ खेल गरिरहेछौँ होइन।
हजुर,
यसमा अब हाम्रो साथ हाम्रो महिला खेलाडीलाई पनि दिएको छौँ, महिला खेलाडीहरूले पनि हामीलाई त्यत्तिकै दिनुभएको छ होइन। आजको खेलको सन्दर्भमा भन्नुपर्दाखेरि अब राम्रो छ, एकदम धमाकेदार पर्फर्मेन्स गर्नुभएको छ हाम्रो यता सपना बहिनीहरू, यता सुनिता जुरेली, हाम्रो युनिका भगवतीहरूले होइन।
लास्टमा क्वेसन सोध्नु बाँकी छ, सोध्नु बाँकी छ कि
अब मैले पनि आफ्नो तर्फबाट एकदम बेस्ट दिएको जस्तो लाग्छ होइन।
हो।
र आउने दिनहरूमा दिने नै छ र अपकमिङ टाइममा पनि हाम्रो रेस्लिङ खेल चाहिँ यसरी नै राम्रोसँग सुसम्पन्न हुन्छ भन्ने म विश्वास त्यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हजुरले यो रेस्लिङमा यो आबद्ध हुनुभएको, रेस्लिङ खेल तपाईँलाई मन पर्न थालेको र सुरु गर्नु कहिलेदेखि?
रेस्लिङ खेल चाहिँ अब म पहिल्यैदेखि नै एउटा बिग फिगर भएको भएर होइन, बिग बडी भएको भएर मलाई रेस्लिङ खेल मनपर्ने हो। पहिला पहिला मैले अमेरिकाको गेमहरू हेरेर होइन, म सायद यो रेस्लिङ खेल नेपालमा पनि भयो हुन्थ्यो भन्ने खालको एउटा सोच्ने पनि मान्छे हो क्या। तर एउटा हाम्रो नेपालकै एउटा अब रेस्लिङ जन्मदाता हिमालयन टाइगर गुरु हुनुहुन्छ, उहाँले हामीलाई नै ट्रेनिङ गर्नुभयो होइन। उहाँहरूको हामी चेला नै हौँ होइन। उहाँहरूले अब नेपालमा ल्याउनु भयो, जन्माउनु भयो, खुसी लाग्यो, ट्रेनिङ गर्न पाइयो, ठाउँ पाइयो, एउटा प्लेटफर्म पाइयो नि त। त्यतिखेर हामीले ट्रेनिङ गरेर गर्दाखेरि मैले चाहिँ अब म रेस्लिङमै लाग्छु भनेर म एक हिसाबको लागेको पनि अहिले झन्डै 10-12 इयर्स जति भइसक्यो होइन। अहिले गरिरहेको छौँ। अब हामी अपकमिङ दिनमा पनि हामी गर्ने नै भन्ने अब यो रेस्लिङ खेललाई चाहिँ आफ्नो एउटा भनौँ न पछिसम्मको एउटा लाइफमा चाहिँ एउटा इन्टरटेनमेन्ट दिइरहने आफ्नो दर्शकहरूलाई, आफ्नो फ्यानहरूलाई भन्ने मेरो सोच छ।
के छ तपाईँको सोच? अब नेपालमा मात्रै सीमित हुने अथवा नेपालभन्दा बाहिर अरू देशमा पनि गएर खेल्ने कुनै के छ प्लानहरू?
यस्तो प्लानिङ त अब हामी सबैको नेपालमा पनि रेस्लिङ खेल्ने, रेस्लिङ सँगसँगै हामी नेपालमा अन्तर्राष्ट्रिय ठाउँमा पनि गएर हामी आफूले पहिचान बनाउने भन्ने हामीले एउटा बेस पनि बनाइरहेको छौँ। अब हामीले यसलाई यो बेसलाई चाहिँ हामीले सँगालेर राख्ने हो होइन। हामी अब ठिक छ, डब्लुडब्लुमा हामी जान नपाउला, तर डब्लुडब्लु अन्तर्राष्ट्रिय जिल्लामा हामी अब कुनै हल्का फुल्का जान पाउला, त्यो पनि अलग कुरो। तर हामीले एउटा अपकमिङ जेनेरेसनको लागि, नयाँ पिँढीको लागि चाहिँ हामीले एउटा बेस चाहिँ बचाइरहेको छौँ भन्ने हामीले एउटा आशावादी छौँ क्या।
हस्, धन्यवाद। यसै गरी अब नवोदित बहिनी हुनुहुन्छ, सपना बहिनी, आजको खेल समग्रमा कस्तो भयो?
हस्, thank you.
तपाईँलाई यो खेलमा रेस्लिङ खेल्नुपर्छ है भन्ने जस्तो अब भगवतीजीसँग तपाईँ आबद्ध भइसक्नु भएको छ भनेपछि तपाईँलाई कस्तो लागेको छ? म महिला भएर पनि खेल्नुपर्छ है भन्ने कसरी सोच कसरी आयो, तपाईँ विकास कसरी भयो? तपाईँले किन बोल्न नसक्नु भयो कि? ल बहिनी भयो। त्यसो भए अब तपाईँहरू चाहिँ अघि हामीले खेलमा के देखाएको थियौँ नजाति भनौँ, नजाति के अरे रेस्लिङ खेलमा चाहिँ अब खेल खेल्दाखेरि तपाईँहरू अघि रेस्लिङ खेलमा त आफ्नै नियम कानुन हुन्छ होला होइन? जस्तो कि अघि भगवतीजीसँग रेस्लिङ खेल्दाखेरि तपाईँले गिटार ल्याएर चाहिँ तपाईँले गिटारले हान्नुभएको थियो, त्यो गिटारले हान्न पाउने त्यो खेलभित्र थियो कि थिएन?
सपनाले के, तपाईँको नाम के हो?
सपना
सपना। सपनाले ल्याउने हाम्रो जुरेलीले भगवतीलाई हान्ने गरेको थिएन हो,
ल भन्नुहोस् त, त्यो खेलमा चाहिँ थियो कि अथवा त्यतिखेर चाहिँ हाम्रो के खेलको बेला चाहिँ साँच्चीकै रिस उठ्या हुन्छ कि अथवा त्यो चाहिँ नियमभित्र हो कि कस्तो त्यो एक्टिभ
एउटा एक्टिङ हो।
होइन दाइ, कस्तो हुन्छ भने एक्टिङ हुँदैन, रिङमा सबैजना जित्छु भनेर गएको हुन्छ होइन, कोही कोभन्दा कोही कमी हुँदैन, सबै चल्छ नि।
रिङमा त्यही भएर फाइटमा त्यो यो नचल्ने त्यो नचल्ने हुँदैन, जसरी भए पनि जित्नु परेको हुन्छ।
खास चाहिँ अब उनी
त्यही।
तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको नाम भनिदिनुहोस् न एकपल्ट।
तपाईँ पनि पुरा मुरमुरेर जानुभएको, मुरमुरेर जानुभएको त कुट्नको लागि।
होइन, त्यहाँ अनि छुट्टै त्यहाँ इनर्जी छुट्टै आउँदो रहेछ क्या।
कस्तो कमेडी छ क्या भाइ।
जुलेबी जस्तै।
ल अब उता क्यामेरा उता जाउँ त, यही
तपाईँलाई होइन, यदि तपाईँलाई यति सानो सानो मान्छेले पिटिरहँदाखेरि तपाईँले के हेरेर बस्नुभयो?
ए त्यस्तो होइन, अब यिनीहरू त्यो दुईजना बहिनीहरूले अब राम्रो खेलेन के हुन्छ नि, राम्रो
अनि यति सानो सानो बहिनीहरू हेर्नु त,
सानो सानो भनेको क्या हो,
खेल भनेर मैले भनेको थिएँ, एकदम नराम्रो गेम खेलेको भएर तिमीहरू राम्रो खेल भन्दाखेरि मैले अनि त्यसो भने चाहिँ उनीहरू रिसाएर मसँग चाहिँ अनि ए
ल
ए उहाँले चाहिँ राम्रो खेल्नु भएन।
हामीलाई पुरा होइन त्यो दुईवटा बहिनीहरूले चाहिँ
ए अँ
उहाँ तपाईँको
अनि के खेलेको त्यस्तो केटाकेटी खेले जस्तो भनेर मैले गाली गरेको। अनि त्यसो भन्दाखेरि चाहिँ अनि हामीलाई पुरै खेल्नु दिनु पऱ्यो, उसलाई म जित्छु भन्ने थियो, उसको पनि उता जित्न नपाएको भएर चाहिँ उनीहरू दुईजना रिसाए मसँग। रिसाएपछि अनि हाम्रो जुरेलजीले फेरि मसँग खेल्ने भन्नुभयो। त्यहाँबाट अनि फेरि उहाँ आएपछि चाहिँ अनि उनीहरूले चाहिँ मलाई झुक्क्याएर रिसाएर चाहिँ गेम अब पुरा म्याच खेल्न दिएन भने चाहिँ गिटारले हानेका हुन्।
तपाईँलाई गिटारले हानिरहँदाखेरि कतिको दुख्यो?
दुखेन, मलाई त दुखेन, कहाँ यस्तो स्ट्रङ मान्छेले दुख्छ।
उहाँले त मजाले हान्नु भएको थियो, तपाईँले त्यो
होइन, तपाईँलाई
आइया आइया भनेर पुरा पल्टिरहनु भएको थियो, कहिले चाहिँ दुखेन रे।
छैन छैन, त्यो अलिअलि दुखेको थियो, सिद्धियो भने त्यो
तपाईँ एउटा रेस्लिङ
अघि त्यहाँ बाहिर जाँदाखेरि, रेस्लिङबाट बाहिर जाँदाखेरि मलाई जुरीले लास्टै कुट्यो भनेर भनिदिनुहुन्थ्यो।
होइन, जुरेलले कुट्न चाहिँ कुट्यो हो आज, तरै कुट्यो हो।
जुरेली के जुरेलीको चाहिँ अब
अब गिटारै झाराम झिरिम गिटारै
अनि
के अरे मिडियाका बिचमा सुकिया के भन्छ नि, सुकिया ज्यान र लुकिया बल होइन भन्छ रहेछ।
फुटे देख्नु भइहाल्यो होइन, फुटेजहरू होला
ज्यान सुकेको होइन, ज्यान सुकाएको हो।
ज्यान सुकाएको ए
कहाँ सुक्यो?
पिरो खोर्सानी पिरो छ क्या एकदम धेरै हो।
ज्यान सुकाएको है, होइन मान्छे इनर्जी निकाल्ने पावर हुन्छ। ल आजको जस्तो आजको समग्रमा आजको खेल एकदम उत्साहजनक भयो, राम्रो भयो।
आजको गेम खासै त्यति धेरै राम्रो त भएन, गेम रद्द भयो, कसैको पनि हारजित भएन, रद्द भयो, भद्रगोल भयो।
भएन। अब कहिले हुँदैछ गेम? अब
अब हाम्रो स्पेसल गेम हुँदैछ, इन्टरनेसनल गेम हुँदैछ। यो चाहिँ अब वैशाखको 4 गते भिरकुटे मण्डपको चौरमा पाकिस्तानी 5 जना आउँछ, इन्डियन 8 जना आउँछ, अमेरिकन 1 जना, जापानबाट 3 जना खेलाडीहरू आउँदैछ।
कहाँ यहीँ हुँदैछ कि भिरकुटे? कस्तो मेल फिमेल
होइन, जेन्ट्स लेडिज सबै मिक्स हुन्छ।
सबै आउनुहुन्छ?
उहाँले केही बोल्न खोज्नु भएको जस्तो लाग्यो मलाई।
होइन, म पनि एज हामी त एउटा टिमअप भएको भएर हामी त अहिले
उहाँ रेस्लर अहिले मतलब आयोजक।
आयोजक अनुसार
आयोजक प्लस रेस्लिङ पनि म आफै खेल्छु होइन। त्यो टाइपले भएको भएर अब हामी अब कस्तो हुन्छ भने एज अ होलमा रेस्लिङ भनेको नेपालमा एकदम इनिसियल पिरियड छ होइन। त्यो टाइपले भएको भएर हरेक स्पोर्ट्सहरू चाहिँ मेरो विचारमा चाहिँ भइरहेको राम्रो हो कि होइन। कुनै पनि स्पोर्ट्सहरू रोकिएको ग्याप हुनु भनेको त्यो हाम्रो देशको लागि ह्याम्पर हो कि, त्यो लेभलले हो कि। खास गरी कस्तो हुन्छ भने प्रत्येक घर भनेको समाजको घरहरू हो, प्रत्येक घर राम्रो हुनु भनेको भोलिको दिनमा समाज राम्रो हुनु हो। भोलिको दिनमा कस्तो भने रेस्लिङद्वारा चाहिँ समाजमा भएको हरेक यङ स्टार युथ जेनेरेसनहरूलाई चाहिँ सकारात्मक फैलाउन सकिन्छ कि। हरेक स्पोर्ट्समा चाहिँ सकारात्मक भयो भने हरेक स्पोर्ट्सहरू सक्सेस हुने हो कि। भनेपछि हरेक इभन बिजनेसमा हो, इभन बिजनेस सेक्टरमा होस्, इभन रेस्लिङ, इभन स्पोर्ट्स, हरेक सेक्टरहरूमा जस्तो हजुरहरू मिडियाकर्मी हुन्छ, हरेक सेक्टरमा हामीलाई के चाहिन्छ भने सकारात्मक सोच चाहिन्छ। हामी यदि सकारात्मक हो भने हरेक कामहरू हाम्रो अपग्रेड एन्ड डेभलप हुन्छ। त्यही भएको भएर हरेकले हरेकलाई सपोर्ट गर्ने बानी गर्नुपर्छ होइन। यो राम्रो यो हजुर
सपोर्ट त गर्ने, तर कतिपय खेलाडीहरूले नेपालमा भविष्य छैन भनेर तपाईँको कतिपय खेलाडीहरू झोला बोकेर विदेशतिर गइरहेको छन्, यसको विषयमा के भन्नुहुन्छ तपाईँ?
यस्तो हो। जस्तो कस्तो हुन्छ भने खेलाडी त्यो चाहिँ आफूले नै बनाउनुपर्छ, जस्तो अरूलाई दोष दिने होइन क्या। परिवर्तन गर्नु छ त गर्नु आफूलाई पहिला, होइन भने काम जति सबै हुन्छ महिलाहरू कि। भनेपछि म चाहिँ गलत हो भनेर आफू जस्तो भन्छ नि अपोदिपो भव, सुरुवात गर्नु आफूबाट, परिवर्तन गर्नु छ त गर्नु आफूलाई पहिला, होइन भने काम जति सबै हुन्छ महिला भन्नु खोजेको कस्तो भने अरूलाई कसैलाई दोष दिनु छैन, आफै नै दोषी हो कि। यदि संसारमा ट्यालेन्ट र ब्रिलियन्ट मान्छे जहाँ पनि जन्मिन सक्छ होइन, त्यो भनेको अमेरिका युएस होइन जस्तो भन्छ नि विकसित कन्ट्रीमा मात्र जन्मिँदैन, त्यो भनेको हरेक नेपालमा होइन। जस्तो उहाँ म आफूले फिल गर्ने कुरा हो, आफूले अपग्रेड गर्ने हो। त्यो टाइपले भएको भएर गभर्मेन्टलाई दोष दिनु।